हामीलाई रोग कसरी लाग्छ, रोग लाग्ने कारणहरू के के हुन्, हामीमा के कमजोरी छन्? किनकि पहिलाको र जब आमा स्वस्थ आमा हुनुहुन्छ, उहाँले चाहिँ धुम्रपान गर्नुहुन्न, उहाँको खाना राम्रो छ भने बच्चा स्वस्थ जन्मिन्छ 9 महिनापछि, होइन? 9 महिनामा आएको बच्चा स्वस्थ बच्चा उमेर बढ्दै बढ्दै जाँदा उसले खाएको खानेकुराहरू, उसको वातावरणहरू हुर्किँदै हुर्किँदै जाँदाखेरि अनि उमेरको मध्यतिर अथवा पूर्वार्धतिर उत्तरार्धतिर उसलाई बिस्तारै बिस्तारै रोगले चाहिँ आक्रमण गर्दै जान्छ। किनभने यो शरीर पनि एउटा के हो, एउटा मेसिन हो। हामीसँग सबै मोटर सिस्टम छ यहाँ, धड्किरहन्छ यहाँ, हाम्रो पाउ छ यहाँ, होइन, दिमाग छ सब चलाउने सबै कुराहरू यहाँ। हाम्रो शरीर एउटा चाहिँ मेसिन हो। यो मेसिन सही सलामत रह्यो भने हामी चाहिँ स्वस्थ हुन्छौँ। यदि मेसिनमा कतै खराबी आयो भने हामीलाई चाहिँ त्यो कता ओइल कम भयो, ग्रिज ओइल कम भयो कि, होइन, तपाईँको ब्रेक ओइल कम भयो कि, होइन, तपाईँको चाहिँ खानेकुरामा केही चाहिँ समस्याहरू भयो कि, ती सबै कुराहरू चाहिँ हामीले चाहिँ एकदमै ध्यान दिनु जरुरी छ। सरले टिकाराम सरले हामीलाई अघि नै कति मिठो स्लाइडहरू देखाउनु भयो, बदलिए खाना बदलिन्छ जीवन। हामीले खाना बदल्नु जरुरी छ। हामीले खाएको खानेकुराहरू के कस्ता छन्, के खाना खाइरहेका छौँ हामीले, त्यो खाना स्वास्थ्यप्रद छ कि छैन, ती कुराहरू चाहिँ हामीले चाहिँ बुझ्न सक्यौँ भने अवश्य नै हामीलाई रोग लाग्दैन र रोग लाग्ने सम्भावना कम हुन्छ र रोग लागिहाल्यो भने हामी त्यसलाई रोकथाम गर्न सक्छौँ। तपाईँले सुन्नुभएको होला, रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै उत्तम उपाय हो, हो नि होइन? त्यो रोग लाग्न नदिन हामीले एकदमै ध्यान दिनुपर्छ। हामीले सुरुमा तपाईँहरूले बुझ्नुभएको छ, हाम्रो शरीरमा नै यस्ता, यो तपाईँलाई थाहा छ, यो कोष हो क्या, यो अरबौँ अरबौँ कोषहरू हुन्छन् यस्ता। कसैले हेल्थको बारेमा पढ्नुभयो होला होइन, यस्ता करोडौँ करोडौँ चाहिँ तपाईँको चाहिँ सेल कोष बनको थुप्रो हाम्रो शरीर यस्तो हुन्छ। हाम्रो शरीरको सबभन्दा सानो युनिट भनेको जस्तो हामीले केजी भन्छौँ, एउटा चामलको दाना हुन्छ, त्यस्तै गरेर हाम्रो शरीरको सबैभन्दा सानो दाना भनेको चाहिँ तपाईँको यस्तो सेलहरू हुन्छ त्यहाँ। यी सेलमा 24 घन्टा अक्सिजन पुग्न जरुरी छ, अक्सिजन पुग्न जरुरी छ, ग्लुकोज पुग्न जरुरी छ। जब अक्सिजन यसमा पुग्छ, जब ग्लुकोजहरू यसमा पुग्छ, अनि हाम्रो शरीर चाहिँ स्वस्थ हुन्छ है। यसलाई चाहिँ तपाईँको सेल भन्छ इङ्ग्लिसमा, नेपालीमा कोष भन्छ। यदि कोष तपाईँको स्वस्थ छ भने तपाईँको शरीर पनि स्वस्थ छ। यदि तपाईँको कोषमा कोही बिरामीहरू छ, यसमा कतै चाहिँ तपाईँको घाउ भयो यहाँ, होइन, यहाँ कतै खटिरा आयो, यहाँ कतै तपाईँको चाहिँ बाहिरबाट चाहिँ के जीवाणु आएर बस्यो र यो चाहिँ तपाईँको बिरामी भयो भने हाम्रो शरीर पनि बिरामी हुन्छ। स्वस्थ कोष भनेको चाहिँ स्वस्थ शरीर हो, बिरामी कोष भनेको तपाईँको चाहिँ बिरामी शरीर हो। अब यसमा चाहिँ घाउ कसरी हुन्छ, यसमा चाहिँ बाहिरबाट चाहिँ कीटाणुहरू कसरी पस्छन् भन्ने कुरा हामीले जान्नु जरुरी छ। यो भनेको तपाईँले टक्सिन भन्ने सुन्नुभएको छ कहिले? विकार वस्तुहरू हाम्रो शरीरमा बिस्तारै बिस्तारै प्रवेश गर्छन्। एउटा चाहिँ हावाको माध्यमबाट, एउटा चाहिँ हाम्रो खानेकुराको माध्यमबाट। हामी बसेको ठाउँहरू, हामी बसेको वातावरणहरू ठिक छैन, हामी धुलो धुवाँ एसिडहरू, जुबेल इन्डस्ट्री एरियामा तपाईँ कोही घुम्नु भएको होला, त्यहाँको चाहिँ तपाईँको चाहिँ ठुल्ठुला कल कारखानाको धुलोहरू कति निस्केको हुन्छ। ग्यास प्लान्टमा मैले पनि काम गरेँ 5 वर्ष, त्यहाँ तपाईँको चाहिँ एकदमै दूषित ग्यासहरू निस्केका हुन्छन्। अब हाम्रो काठमाडौँमा कति धेरै चाहिँ तपाईँको चाहिँ धुलो धुवाँ छ, होइन, तपाईँको चाहिँ अब पानी पऱ्यो भने हिलो भएर हिँड्न सकिँदैन काठमाडौँमा, गर्मी भयो भने धुलो उडेर चाहिँ हामी हिँड्न सकिँदैन। त्यो धुलोहरू त्यो नाकबाट हाम्रो मुखबाट बिस्तारै बिस्तारै चाहिँ हाम्रो शरीरभित्र चाहिँ कीटाणुहरू भित्र जान्छ। त्यस्तै अर्को कुरा हामीले खानेकुराहरू, हामीले खाना खान्छौँ, त्यो मसला हालेर पिरो टक्क टुक्क बनाएर हामीले खानेकुरा खाइन्छ, मासु पकाइन्छ, त्यो कुखुरा पकाइन्छ, होइन, खानु त पर्यो। बिहान उठेर चाहिँ तपाईँको नास्ता गरेर ड्युटी त जानुपर्छ, हामी भोकै काम गर्न सकिँदैन, भोकै त हलो कसरी जोत्न सक्दैन, हो कि हामी हलो जोत्न जान्छ हो नि, होइन, सकिँदैन। खानु पर्यो के, त्यही कुखुरा खानु पर्यो, त्यो फ्रिजमा। तपाईँ यहाँ धेरै साथीहरू म पनि सधैँ खाना पकाउने समय पनि हुँदैन, हिजो फ्रिजमा पकाएर राख्यो, सधैँ बेलुका खाना पकाउने हो, अनि एउटा चाहिँ प्लास्टिकको बट्टामा राख्ने हो, फ्रिजभित्र हाल्ने हो, भोलि बिहान त्यो बट्टा लिएर गयो, उहाँ गयो, कसै हिटर भयो भने हिटरमा ततायो, नत्र चाहिँ चिसो भात खाने हो 12 बजे। मेरो कथा त्यही छ, हेर्नुहोस्, तपाईँहरूको सायद सबैको त्यही होला, होइन, त्यही खानाहरू खानुपर्छ हामीले। यो त्यसरी बनाएर फ्रिजमा राखेको खानेकुराहरू अनि तपाईँको चाहिँ दूषित खानेकुराले हाम्रो शरीरभित्र बिस्तारै बिस्तारै आक्रमण गर्दै जान्छ। जस्तै अब हामी चाहिँ यताको बङ्गाली मार्केट सुबेकाबाट चाहिँ हरियो सब्जी भनेर लिएर जान्छौँ, त्यहाँ तिनीहरूले कति धेरै विषादहरू हालेर चाहिँ टलक्क टल्का राखेको हुन्छ, त्यो कुरा सब हाम्रो शरीरभित्र जान्छ नि। हो, यिनै कुराहरूले गर्दाखेरि हाम्रो शरीरमा मुख्यतया एउटा हावाको माध्यमबाट र एउटा खानेकुराको माध्यमबाट भित्र चाहिँ तपाईँको चाहिँ कीटाणुहरू जान्छन् र त्यहाँ कीटाणुहरू गइसकेपछि तिनीहरूले बिस्तारै बिस्तारै हाम्रो शरीरको कोषहरू चाहिँ बिगार्ने काम गर्छ।
र कोषहरू बिग्रिएपछि कोषमा चाहिँ तपाईँको अक्सिजन पुग्दैन, यहाँ छेकिन्छ, अक्सिजनहरू छेकिन्छ, तपाईँको ग्लुकोज जान पाएन, यहाँ छेकियो, ठुल्ठुलो छेकिएपछि अनि यो कोष मर्छ। अनि हामीलाई चाहिँ तपाईँको यो कोषको अर्को भनेको चाहिँ एउटा तपाईँको तन्तु हुन्छ, त्यो तन्तुमा चाहिँ खराबी हुन्छ अनि तपाईँको अङ्गमा खराबी हुन्छ। र दुर्भाग्यको कुरा के छ भने हामीहरूलाई यो कोष बिरामी हुँदाखेरि थाहा हुँदैन, हामीलाई थाहा हुँदैन, कोष बिरामी हुँदाखेरि हामीलाई थाहा हुँदैन, तन्तु बिरामी हुँदाखेरि थाहा हुँदैन हामीलाई। हामीलाई जब कति बेला पत्ता चल्छ भने जब हामीलाई चाहिँ कुनै अङ्ग दुख्छ, अब मेरो चाहिँ ढाड दुख्यो भनिन्छ नि, ढाड अङ्ग हो नि होइन, ढाड दुख्यो होइन, तपाईँको चाहिँ घुँडाहरू दुख्यो, टाउको दुख्यो, यी चाहिँ तपाईँको पेट दुख्यो, चाहिँ अङ्ग अङ्गमा आएपछि मात्रै हामीलाई थाहा हुन्छ। अनि बल्ल हामी गर्छौँ, डक्टरकोमा जान्छौँ, डक्टरले चेक गर्छ, चेक गरेपछि तपाईँलाई के खालको औषधि चाहिने हो, के रोग भएको उसले चाहिँ पत्ता लगाएर अनि तपाईँलाई त्यो अनुसारको चाहिँ उसले फेरि मेडिसिन दिन्छ। तपाईँ मेडिसिन खानुहुन्छ, मेडिसिन दबाई, त्यो मेडिसिनले पनि फेरि तपाईँले जब खानुहुन्छ त्यो मेडिसिनको काम भनेको चाहिँ स्पष्ट छ नेपालीमा, दबाई, केही समयको लागि दबाई अठाएर राख्छ, दबाई राख्ने। यसो तपाईँलाई स्पष्ट उदाहरण दिन चाहन्छु। तपाईँलाई यसपालि ज्वरो आयो, पहिलोचोटि ज्वरो आयो, तपाईँलाई डक्टरले चाहिँ 250 एमजीको चाहिँ सिटामोल दिन्छ, हो कि होइन? तपाईँ फेरि 6 महिनापछि ज्वरो आउँछ, तपाईँलाई फेरि उसले के गर्छ, 500 एमजीको सिटामोल दिन्छ। किनभने त्यो पहिला 250कोले दबाएर राखेको थियो, अब फेरि उल्झिएर आयो, अथवा 250ले दबाउन सक्दैन, तपाईँले डोज हाई गर्नु पऱ्यो। भनेपछि तपाईँले कुरा के स्पष्ट हुन्छ भने तपाईँले बुझिराख्नुहोस्, तपाईँले डक्टरको औषधि खाएर तपाईँको शरीरबाट रोग चाहिँ निस्केर बाहिर जाँदैन, तपाईँको शरीर चाहिँ स्वस्थ हुँदैन, तपाईँको शरीरमा केही समयसम्मको लागि त्यो रोगले चाहिँ दबाएर राख्ने मात्रै काम गर्छ त्यसले औषधिले। त्यही भएर जब तपाईँले धेरै, तपाईँलाई थाहा छ नि, जब एउटा चाहिँ गर्भवती धेरै औषधि खाने महिलाहरूले गर्भवती भयो भने त्यो बच्चा चाहिँ स्वस्थ जन्मिँदैन, किन भन्दा त्यसको असर चाहिँ बच्चालाई परेको हुन्छ। त्यो धेरै औषधिहरू खाइसकेपछि तपाईँको चाहिँ त्यो शरीरले काम गर्दैन। यसरी नै तपाईँको चाहिँ औषधि खानुहुन्छ, औषधिले केही समय काम गर्ला, अनि फेरि उल्झिन्छ, उल्झी डबल दिनु पर्छ डोज, ट्रिपल दिनु पर्छ। अहिले तपाईँको त 1000 एमजी भन्दा तलको सिटामोलै पाइँदैन, हो तपाईँलाई सबै थाहा छ। तपाईँ सिफा जानु, स्याना जानु, किन त्यो डोजले काम गर्न छोड्यो, अब ठुलो ठुलो डोज चाहिन्छ हामीलाई। भनेपछि हाम्रो शरीरमा भित्रभित्र धेरै रोगहरू छ। अब मैले यो रोगको बारेमा किन कुरा गरेँ तपाईँहरूसँग भने, हामीसँग यसरी दबाएर राख्नुको सट्टा यसलाई जरैबाट निकालेर फाल्ने उपाय छ कि छैन? यसको विषयमा हाम्रो डाक्टर लिम सोजुनले 10 वर्ष रिसर्च गर्नुभयो। त्यसलाई भन्छ होलिस्टिक मेडिसिन। तपाईँको टाउकाबाट तपाईँको पैतालासम्म भएका यस्ता कीटाणुहरू, यस्ता फोहोरहरू, यस्ता टक्सिनहरूलाई कसरी बाहिर फाल्ने त, यसलाई कसरी हामी यो शरीरबाट हटाएर बाहिर लान सक्छौँ भन्ने कुराको 10 वर्षको रिसर्चपछि, 10 वर्षको अनुसन्धानपछि आएको एउटा जादुमय प्रोडक्ट छ, त्यसलाई हामी भन्छौँ गानोदर्मा ऋषि मसरुम पाउडर। यो भनेको चाहिँ तपाईँको यही सेलमा भएका यी टक्सिनहरूलाई चाहिँ यसले बिस्तारै बिस्तारै निकाल्ने काम गर्छ। यसको काम भनेको फेरि तपाईँको याद गर्नुहोस्, तपाईँले आज मसरुम पाउडर खाएर भोलि तपाईँलाई सन्चो हुँदैन, आज मसरुम पाउडर खाएर 10 दिनपछि पनि तपाईँलाई सन्चो हुँदैन। यसको काम भनेको तपाईँको रोगलाई सन्चो बनाउने होइन कि, यसको काम भनेको यहाँ जति मैले तपाईँलाई भने फोहोरहरू, त्यो फोहोरलाई उठाएर लाने काम गर्छ। तपाईँको शरीरमा कति धेरै फोहोर जमेको छ त्यसमा भर पर्छ तपाईँलाई कहिले सन्चो हुन्छ भन्ने कुरा। कुरा बुझ्नुभयो नि? तपाईँलाई कति धेरै धेरै टक्सिन छ तपाईँको शरीरभित्र, कति वर्ष पुरानो रोग हो। तपाईँहरूले एउटा फलामको पाइपलाई बाहिर फाल्नुभयो भने हिजो फालेको पाइपमा हल्का चाहिँ तपाईँको चाहिँ त्यो खिया बसेको हुन्छ, तर तपाईँको चाहिँ 10 वर्षबाट त्यो पाइप बाहिर छ भने तपाईँको खियाले नै त्यो पाइप चाहिँ मकिसकेको हुन्छ। हो, तपाईँको शरीरभित्र कति धेरै खिया बसेको छ, तपाईँको शरीरभित्रको चाहिँ अङ्गहरू, कोषहरू कति धेरै बिग्रेका छन्, त्यसको भरमा मात्रै तपाईँको औषधि, तपाईँको उपचार, तपाईँको शरीरबाट रोग निस्किने कहिले निस्किन्छ भन्ने कुरामा भर पर्छ। यसरी तपाईँ जब यो खानुहुन्छ, यो खाएपछि तपाईँलाई यहाँ भएका तपाईँका कहाँ के छ, यसो त अब तपाईँको त एकदेखि तपाईँको 15 दिन एक महिनासम्म त कहाँ के भएको छ खोज्दा खोज्दै समय लाग्छ। यसलाई छिटै काम गर्दैन यसले, आयुर्वेदिक चिज हो यो, यसले चाहिँ निकाल्ने काम गर्छ जरैबाट, तर समय लिन्छ। अहिलेको जमाना के भयो भने सबैले तात्तातै तात्तातै खाउँ जल्दै मरौँ भन्छ नि, अहिले सबै त्यस्तो भयो क्या, सबै फास्टफुड। बिरामीलाई पनि त छिटो रोग निको हुनु छ होइन, कोही मान्छेमा धैर्यता छैन अहिले, धैर्यता मान्छेले चाहिँ हराइसक्यो, सबैलाई छिटै चाहिन्छ सबै कुराहरू। छिटैको कुरामा चाहिँ सबै कुरा बिग्रिन्छ। छिटैको कुरामा तपाईँले औषधि मात्रै खानुहुन्छ अनि तपाईँको स्वास्थ्य झन् बिग्रिँदैन। तपाईँले धैर्यता हुनुपर्छ, हरेक कुरामा धैर्यता हुनु, समय आउँछ, तपाईँ धैर्यता लिएर तपाईँले मसरुम पाउडरलाई बिस्तारै बिस्तारै तपाईँले प्रयोग गर्दै जानुभयो भने तपाईँको कुन कोष बिग्रेको हो, कहाँ के छ खराबी, त्यसलाई गर्दा तपाईँको 1 महिना जान सक्छ डिएक्सनको चाहिँ मसरुम पाउडरले। त्यसपछि त्यसलाई भगाउनु पऱ्यो, त्यसपछि अक्सिजनहरू हाल्नु पऱ्यो भनेर तपाईँको चाहिँ ठुलो ठुलो क्रोनिक डिजिजहरू, जस्तै तपाईँको सुगरको प्रब्लम छ, जस्तै तपाईँको चाहिँ यो चाहिँ घुँडाहरू दुख्नेको समस्या छ, जसको पाइल्सको समस्या छ, सर केशमान सरले भने जस्तै यस्तो समस्याहरूलाई तपाईँ कुन कोषमा खराबी छ त्यो बुझ्दै गएर त्यसले चाहिँ 2 देखि 3 महिना कसैलाई 1 वर्ष पनि लाग्छ त्यो रोगलाई तपाईँ सम्पूर्ण शरीरलाई चाहिँ नर्मलमा लिएर आउनुको लागि। यसरी यो मसरुम पाउडरको काम भनेको शरीरभित्र भएका फोहोरहरूलाई चाहिँ बाहिर निकाल्ने काम हो। र तपाईँको जब शरीरको फोहोरहरू बाहिर निस्किन्छ अनि शरीर स्वस्थ भइसकेपछि शरीर आफैमा एउटा डक्टर हो। भित्रको डक्टरलाई शरीरमा तपाईँलाई थाहा छ, यो शरीर यस्तो बनाउनु भएको छ भगवान्ले। तपाईँको शरीरमा जब बाहिरको वातावरण एकदम चिसो हुन्छ नि, अनि शरीरलाई थाहा हुन्छ, यसले भित्रको वातावरणलाई कन्ट्रोल गराउँछ। यस्तो छ हाम्रो शरीर भनेको, यस्तो बनाउँछ। किन तपाईँलाई थाहा छ त्यो चराचुरुङ्गीहरू अहिले तपाईँ त्यहाँ समुद्रमा गएर हेर्नु, अहिले भित्री सेता बकुला जस्ता त्यहाँ देखिएका हुन्छन्, त गर्मी मौसममा त्यो हुन्छन्? हुँदैनन् त्यहाँ। तिनीहरूको शरीर त्यस्तो खालको छ, तिनीहरू चाहिँ सधैँ एकै ठाउँमा बस्न सक्दैनन्। तर हामी नेपाली अथवा मान्छे हामी गर्मीमा पनि यो पृथ्वीभित्र छौँ, यो ठाउँमा छौँ होइन, गोबरमै छौँ र जाडोमा पनि यहीँ छौँ। किनभने हाम्रो शरीरभित्र एउटा डक्टर छ भित्र। हामीलाई चाहिँ 12 महिना 12 चारवटै मौसमहरूमा हामी खोबरमा बस्न सक्छौँ। हामीले चाहिँ जाडो गएर चाहिँ अन्त जाने बसाइ शरीर त छैन नि त हाम्रोमा, किन हाम्रो चाहिँ शरीरभित्रको डक्टरले त्यस्तो काम गर्छ। हो, यो डक्टरलाई जगाउने काम चाहिँ मसरुम पाउडरको। त्यही भएर तपाईँले यसलाई बुझ्नुपर्छ। तपाईँले आज खाएर भोलिलाई सन्चो हुँदैन, यसको महत्त्व बुझ्नुहोस्। यसको महत्त्व तपाईँ डक्टरले पनि सोचिँदा नि 10 वर्ष लाग्यो रिसर्च गर्न भनेपछि त्यसमा के जादु छ नि होइन। 10 वर्षसम्म उहाँले स्टडी गरे पनि थाहा पाउनुभएको कुराहरू हुन्छ। हामीले चाहिँ 1 महिना खाँदैमा सन्चो भएन। मैले नेपाली साथीले कसैले भन्नुहुन्छ एउटा चाहिँ बजारमा चाहिँ एउटा गलत प्रभाव छ, सबैले ठग्छ यसले भन्ने कुराहरू छ। तपाईँ हामी सबैले सुनेको कुराहरू, हामीलाई पनि परेको कुराहरू, त्यसमा हामी सबै धैर्यता भएर अहिलेको जमानाको मान्छेलाई सबै छिटो चाहिन्छ, आजको हिजोको आज चाहिन्छ, त्यो हामीले गर्न सक्दैनौँ। सबै साथीहरू तपाईँले क्लियरली भन्नुहोस्, पुरानो साथीहरूले यस्तो काम भनेको यस्तो यस्तो हो, यसरी तपाईँको चाहिँ 1 महिना लाग्न सक्छ, 2 महिना लाग्न सक्छ, 3 महिना पनि लाग्न सक्छ, तर 100% हुन्छ। त्यसमा चाहिँ मेरो जिम्मेवारी भयो, तर यसले चाहिँ काम गर्छ। तपाईँले मैले भनेको तरिकाले प्रोडक्टलाई युज गर्नुहोस्, तपाईँलाई राम्रो गर्छ भने तपाईँले चाहिँ सबै साथीहरूलाई त्यसले क्लियर गर्नुपर्छ। त्यस्तै अनेक प्रोडक्टहरू छन् हामीसँग। मैले आज तपाईँ अब म जस्तै धेरै साथीहरू यहाँ हुनुहुन्छ, मैले मात्रै समयलाई लिन ठिक नहोला। मैले एउटा तपाईँलाई मसरुमको एउटा बेसिक आधारभूत कुराहरू मैले तपाईँलाई भने, यसरी तपाईँले मसरुमको महत्त्व बुझ्नु भने अवश्य तपाईँलाई सन्चो हुन्छ। यसलाई सपोर्ट गर्ने हामीसँग चाहिँ माेरन्जी जुस छ, हामीसँग चाहिँ तपाईँको स्पार्इरूलीनाहरू छन्, हामीसँग चाहिँ यी सबै प्रोडक्टहरूको पनि आफ्नै आफ्नै महत्त्वहरू छन्। र अन्य प्रोडक्टहरू जस्तै तपाईँको चाहिँ यसमा हामीसँग टुथपेस्टहरू, साबुनहरू, टिटी क्रिम, मसाज ओइल, यी स्याम्पूहरू, यी सबैमा यसको केही मात्रा मिसाइएको छ। अनि यो चाहिँ 100% च्याउको धुलो हो भने अरूमा चाहिँ 2% 3% हाम्रो कफी छ, ब्ल्याक कफी, यो एकदम सुगर फ्री छ, सुगरको रोगको लागि राम्रो गर्छ यसले। यस्ता अनेक प्रोडक्टहरू चाहिँ हाम्रो डिएक्सएन कम्पनीले बजारमा लिएर आएको छ। बस तपाईँले खाना बदल्नुहोस्, तपाईँले पिउने जुस बदल्नुहोस्, मार्केटमा पाइने चाहिँ अन्य जुसहरूभन्दा यो जुस प्रयोग गर्नुहोस्। यो जुस तपाईँको चाहिँ पैसाको भ्यालुले भन्दा पनि यो जुस बाहिरको मार्केटको जुसभन्दा सस्तो पनि पर्छ। बाहिरको जुसमा चाहिँ तपाईँको चाहिँ धेरै केमिकलहरू छन्, यसमा चाहिँ तपाईँको शुद्ध नेचुरल हो यो। जुसहरू छन् हामीसँग, हामीसँग साबुन छ, हामीसँग टुथपेस्ट छ, हामीसँग मसाज ओइल छ, सबै प्राकृतिक 100% नेचुरल प्रोडक्टहरू छन्। नेचुरल प्रोडक्ट हामी जस्तो एउटा मध्यमवर्गीय फ्यामिलीको मान्छेले पनि यस्ता विश्वका राम्रा प्रोडक्टहरू चाहिँ प्रयोग गर्न पाउनु मेरो लागि एकदम गर्वको कुरा हो। यो चाहिँ सानोतिनो बलले, सानोतिनो भाग्यले पाइँदैन। हामीलाई त कहाँ बिग्रेको छ किन हामी दोकानमा गएर नि कहाँ अफर लागेको छ खोज्दै जानुपर्छ, हो कि होइन? कहाँ सस्तो छ तरकारी त्यही राम्रो गतिलो हेर्ने होइन, हामीले कहाँ सस्तो छ त्यो हेर्न जानुपर्छ हामीले, होइन? कहाँ अफर लागेको छ, अफरको सामान तपाईँलाई थाहा छ, हिजोको त्यो कति दिन राखेर नबिकेको सामान अफरमा हाल्छ तिनीहरूले, होइन? अफर खोज्दै हिँड्छौँ हामी, कहाँ सस्तो पाइन्छ त्यो खोज्दै हिँड्छौँ। त्यसो सट्टामा डिएक्सएनमा चाहिँ भर्ना भएँ म, र मैले यस्तो चाहिँ नेचुरल प्रोडक्ट चाहिँ खान पाएको छु। म त्यसमा आफूमा आफैलाई गर्व गर्छु र मैले आफ्नो फ्यामिलीलाई खुवाएको छु, म त्यसमा आफैले आफैलाई गर्व गर्छु। मैले सिकेँ, मैले जानेँ, मैले बुझेँ र बुझेको कुराहरू चाहिँ तपाईँहरू जस्तो साथीहरूलाई सेयर गर्दै गएँ। र मैले एउटा आफ्नो 12 वर्षको जुन विदेशको बसाइमा यस्तो पनि दिन आए जुन दिन म रोइनँ भन्ने, धेरै रोइयो पनि। तर अहिले जब डिएक्सएनमा भर्ना भएपछि अस्तिको जुन तपाईँहरू सायद सबैजना उपस्थित हुनुहुन्थ्यो होला, तपाईँ 90% साथीहरू उपस्थित हुनुहुन्थ्यो होला, त्यो माहौल देखेँ मैले, त्यो माहौलले अझ म भित्र अझ बढी चाहिँ एउटा तागतहरू आएको छ। त्यसले तपाईँलाई पनि प्रेरणा मिलोस्।
हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ। डिएक्सएन मात्रै यस्तो खालको कम्पनी हो जसले चाहिँ आफूसँग काम गर्ने साथीहरूलाई माथि तानेर सँगै अगाडि बढौँ भन्छ, ताकि अरू कम्पनीहरूमा चाहिँ उसलाई खुट्टा तानेर आफू माथि बढ्ने त्यो खालको चाहिँ हामी यसमा कुनै पनि नियम छैन। जसले त्यो गर्न खोज्छ त्यो आफै फस्छ। र तपाईँहरू आउनुहोस्, मिलेर केही गरौँ, मिलेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। हामी सबैजना स्वस्थ हौँ। स्वस्थ भइयो भने अहिलेको तपाईँको आफ्नै घरको रेकर्ड हेर्नुहोस् तपाईँहरू सबैले, तपाईँले कमाएको म्याक्सिमम पैसा चाहिँ तपाईँको चाहिँ हस्पिटलमा बुझाउनु भएको हुन्छ। तपाईँ आफैले विचार गर्नुहोस्, मैले भन्नु छैन। तपाईँको घरमा के श्रीमती बिरामी, कि केटाकेटी बिरामी, कि आमा बिरामी, कि को बिरामी, तपाईँले कमाएको लगभग 70% पैसा चाहिँ तपाईँको चाहिँ सबै स्वास्थ्यमा गएको हुन्छ। कल्पना गर्नुहोस्, यदि त्यो पैसा बस्ने हो भने, त्यो पैसा बचेर त्यो पैसालाई हामीले अर्को राम्रो ठाउँमा चाहिँ लगानी गरेर पाउने हो भने हामी कति धन्य हुन्थ्यौँ, हो कि होइन? त्यही भएर हामीले चाहिँ सकेसम्म 1000 रियलको सट्टामा 900 रियल बचाउनुहोस्, 100 रियालको चाहिँ डिएक्सएनको प्रोडक्ट खानुहोस्, तपाईँ स्वस्थ हुनुहोस्, परिवारलाई स्वस्थ बनाउनुहोस् भन्ने शुभकामना दिँदै म स्टेजबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।